नमस्कार। समय, हामी सबै यसमा बाँधिएका छौँ, हैन र? तर के होला यदि समयलाई हेर्ने हाम्रो दृष्टिकोण नै फरक छ भने? आज हामी एउटा यस्तो गहिरो विषयमा कुरा गर्दैछौँ, समय, अपराधबोध र आशाको बारेमा, जसले हाम्रो बुझाइलाई नै पुरै बदल्न सक्छ। यो प्रश्न साँच्चै गहिरो छ, हैन त? के हाम्रो जीवन भनेको एउटा सिधा रेखामा अगाडि बढ्नु मात्रै हो, वा के हामी एउटा विशाल कथाको पात्र हौं? यो कुराले ठूलो अर्थ राख्छ, किनभने हामीले समयलाई कसरी बुझ्छौं त्यसले नै हाम्रो जीवनको अर्थलाई आकार दिन्छ। ल आउनुहोस्, यो रहस्यको पर्दा हटाउने प्रयास गरौँ। ल, यो कुरा बुझ्नको लागि सबैभन्दा पहिले आधारभूत कुराबाटै सुरु गरौँ न, हाम्रो भौतिक संसार अर्थात् आयामहरूबाट।
सोच्नुहोस् त, एउटा यस्तो संसार छ जहाँ तपाईँ एउटा सीधा रेखामा मात्रै हिँड्न सक्नुहुन्छ, अगाडि वा पछाडि, बस दायाँ बायाँ जाने वा उफ्रिने कुनै विकल्प नै छैन। हो, यही हो एक आयामीय संसार।
अब त्यही सिधा रेखामा चौडाइ पनि थपिदिउँ। अब त दायाँ बायाँ पनि जान मिल्यो। यो भयो दुई आयामीय संसार, ठ्याक्कै कागजको पाना जस्तो, जहाँ हामी चित्रहरू बनाउँछौँ।
र अब यसमा उचाइ पनि थपौँ। ल, बधाई छ, यो हो हाम्रो आफ्नो संसार, त्रिआयामीय दुनियाँ, जहाँ हामी जता मन लाग्यो त्यतै जान सक्छौँ। अगाडि, पछाडि, दायाँ बायाँ, माथि तल, एकदमै स्वतन्त्र।
सबै कुरा त भयो जस्तो छ, लम्बाइ, चौडाइ, उचाइ, तर केही त अझै छुटेको छ नि, हैन र? केही यस्तो चिज जसले यो पुरै भौतिक संसारलाई जीवन्त बनाउँछ। त्यो के होला?
हो, त्यो हो समय। एकछिन सोच्नुहोस् त, समय बिना हाम्रो यो 3D संसार के हुन्थ्यो होला? केवल एउटा फ्रिज भएको फोटो जस्तो। केही चल्दैन, केही बढ्दैन, केही हुँदैन। हो, समयले नै त हो नि गति, वृद्धि र जीवन दिने।
र यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण कुरा आउँछ। यो पदलाई हेर्नुहोस्, आदिमा। यसको मतलब के हो? मतलब समय सधैँदेखि थिएन, यो पनि एउटा सृष्टि हो। यो आदिमा भन्ने शब्दले नै भन्छ कि समयको पनि एउटा सुरुवात थियो।
त्यसो भए यदि समयको सुरुवात छ भने त्यसको मतलब समयभन्दा पर पनि त केही हुनु पर्यो नि, हैन? अब यही कुरालाई हेरौँ।
र मुख्य दाबी यही हो, परमेश्वर समयमा बाँधिनुहुन्न, उहाँ समयको सृष्टिकर्ता हुनुहुन्छ, समयको कैदी होइन। उहाँले समयमाथि शासन गर्नुहुन्छ। यसको मतलब उहाँले हाम्रो जस्तो एकपछि अर्को घटना अनुभव गर्नुहुन्न, बरु उहाँले सम्पूर्ण समयलाई विगत, वर्तमान र भविष्य एकै पटकमा देख्नुहुन्छ।
जस्तै यो पदमा भनिएको छ, अनादिकालदेखि अनन्तकालसम्म। यसको सोझो अर्थ के हो भने उहाँको कुनै सुरु पनि छैन, कुनै अन्त्य पनि छैन। उहाँ समयभन्दा बाहिर हुनुहुन्छ, सधैँ हुनुहुन्थ्यो, हुनुहुन्छ र हुनुहुनेछ। अब यो त झनै गजबको कुरा छ, सुरुदेखि नै अन्तको घोषणा गर्ने। सोच्नुहोस् त, यसको मतलब के हो? उहाँले भविष्यमा के हुन्छ भनेर सुरुमै देख्न सक्नुहुन्छ। यो कस्तो हो भने हामीले पहाडको टुप्पोबाट तलको पुरै उपत्यका एकै नजरमा देखे जस्तै हो। उहाँले हाम्रो समयको पुरै नक्सा एकैपटक देख्नुहुन्छ। अनि यहाँ उहाँलाई अल्फा र ओमेगा भनिएको छ। अल्फा र ओमेगा भनेको ग्रीक वर्णमालाको पहिलो र अन्तिम अक्षर हो। मतलब सुरुवात पनि उहाँ, अन्त्य पनि उहाँ। उहाँले हाम्रो समयको हरेक पललाई सुरुदेखि अन्त्यसम्मै आफ्नो अस्तित्वमा समेट्नुहुन्छ।
ल, यो सबै त भयो सैद्धान्तिक कुरा, तर यसको व्यावहारिक अर्थ के त? हामी जो समयको यो रेखामा फँसेका छौँ, हाम्रो लागि यो कुराले के फरक पार्छ, खास गरी हाम्रो विगतको सन्दर्भमा?
हाम्रो लागि विगत भनेको एकदमै वास्तविक कुरा हो। गल्तीहरूले अपराधबोध गराउँछ, चोटहरूले आज पनि दुख्छ र हामीलाई लाग्छ कि विगत कहिल्यै बदलिँदैन। यो एउटा भारी बोझ जस्तो हुन्छ जसले हामीलाई पछाडि तानिरहन्छ। तर समयभन्दा परबाट हेर्दा हाम्रो विगत केवल समयको एउटा बिन्दु मात्र हो र त्यो बिन्दुमा पुगेर त्यसलाई निको पार्ने शक्ति परमेश्वरसँग छ।
त्यसो भए प्रश्न यो उठ्छ, के हाम्रो बितेको समयलाई साँच्चै निको पार्न सकिन्छ? स्रोत सामग्री भन्छ सकिन्छ। समयभन्दा परको शक्तिले हाम्रो समयको रेखामा आएर काम गर्न सक्छ। यो पदलाई एकछिन गहिरिएर सोचौँ त। संसारको उत्पत्तिदेखि नै मारिनुभएको थुमा, यो त अचम्मको कुरा भयो। यसको मतलब उद्धारको त्यो कार्य इतिहासको कुनै एक समयमा मात्रै भएको घटना होइन,
यो त समयको सुरुवात हुनुभन्दा अघि नै तय भइसकेको योजना थियो, जसको प्रभाव पुरै समयरेखामा पर्छ।
त्यसो भए क्रुसले समयमा कसरी काम गर्छ त? हेर्नुहोस्, यो त्रिआयामीय छ। पहिलो, यो हाम्रो विगतसम्म पुग्छ, हाम्रा गल्ती र चोटहरूलाई निको पार्न। दोस्रो, यसले हाम्रो आजको दिनलाई, हाम्रो वर्तमानलाई जिउनको लागि शक्ति दिन्छ। र तेस्रो, यसले हाम्रो भविष्यलाई पूर्ण रूपमा सुरक्षित गर्छ।
ल, अब सबैभन्दा महत्त्वपूर्ण कुरामा आउँ। यो सबै ज्ञानलाई हामीले आफ्नो दैनिक जीवनमा कसरी उतार्ने त?
यसको व्यावहारिक टेकअवे के हो भने, पहिलो, विगतको अपराधबोधको भारी बोकेर हिँड्न छोडौँ, त्यो कुरालाई सम्बोधन गरिसकिएको छ। दोस्रो, आजको दिनमा विश्वासका साथ बाँचौँ, किनभने आजको लागि चाहिने अनुग्रह पर्याप्त छ। र तेस्रो, भविष्यतिर आत्मविश्वासका साथ अघि बढौँ, किनभने परमेश्वर त्यहाँ पहिले नै पुगिसक्नु भएको छ।
र अन्त्यमा यो सुन्दर पदले हामीलाई के सम्झाउँछ भने, हाम्रो जीवनको कुनै पनि पल खेर जाँदैन। हरेक कुरा, चाहे त्यो राम्रो होस् वा नराम्रो, त्यसलाई परमेश्वरले ठिक समयमा सुन्दर बनाउनुहुन्छ। हाम्रो जीवनको कथा उहाँको हातमा छ।
त्यसो भए अन्तिम प्रश्न यही हो, के समयले तोडेका घाउहरूलाई समय बनाउनेले नै निको पार्न सक्नुहुन्छ? यो प्रश्नमाथि विचार गर्दै छोड्न चाहन्छु, किनभने यसको जवाफले हाम्रो जीवनलाई हेर्ने पुरै दृष्टिकोण बदल्न सक्छ। नमस्कार।